सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र म तपाईँहरूलाई आजको यो बर्निङ बुस सेल अनलाइन सेलमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र आएका छौँ र हामीले ब्रुड अफ भाइपरको बारेमा अध्ययन गरिरहेका छौँ। र ब्रुड अफ भाइपर अनि हामीले रिपिट अर रिपेन्ट भन्ने विषयमा अस्ति हामीले लास्ट टाइम हेऱ्यौँ। र हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ जब यरोबामले उसको पापलाई इस्ट्याब्लिस गर्दै थियो, उसले पापलाई इस्ट्याब्लिस गर्दै गर्दाखेरि चाहिँ उसले चारवटा कुरा गर्यो। नम्बर 1 के गर्यो भन्दाखेरि चाहिँ उसले फल्स वर्सिप लिडर्सहरूलाई अपोइन्ट गर्यो। नम्बर 2 उसले फल्स अल्टर्सहरूलाई क्रिएट गर्यो। नम्बर 3 उसले आफ्नै डेट्स र मन्थ्सलाई उसले क्रिएट गर्यो। अनि त्यसको बादमा उसले नम्बर 4 उसले फल्स फिस्टलाई क्रिएट गर्यो। सो शैतानको काम चाहिँ जहिले पनि नक्कलीलाई क्रिएट गर्नु हो। सो त्यसले आफै त क्रिएट गर्नु सक्दैन, तर त्यसले जहिले पनि रेज गर्छ, त्यसले हामीलाई बिलिभ गर्नु कर लगाउँछ। त यदि हामीले परमेश्वरको वचनलाई जानेका छैनौँ भने चाहिँ एक दिन यस्तो टाइम आउँछ है। सो लास्ट टाइमको मेमोरी भर्समा तपाईँले बताउँदै हुनुहुन्थ्यो जजेस च्याप्टर 2 भर्स 10, एउटा यस्तो पुस्ता आउँछ जुन चाहिँ पुस्ता चाहिँ परमेश्वरलाई चिन्दैन, परमेश्वरलाई नचिन्ने पुस्ता खडा गर्छ। सो परमेश्वरले सबै कुराको लागि टाइम राख्नु भएको छ, क्यालेन्डर राख्नु भएको छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। सो परमेश्वरले जहिले पनि काम गर्नु हुँदाखेरि उहाँले एउटा टाइम राख्नु भएको छ, उहाँले एउटा क्यालेन्डर राख्नु भएको छ, अनि उहाँले हामीलाई त्यसको बारेमा सिकाउनुहुन्छ। यो कुराहरूलाई हामीले इत्यादि हेर्दै गयौँ। अनि त्यसको बादमा हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ एउटा व्यक्तिभित्र चाहिँ चारवटा पुस्ता हुन्छ, 4 जेनेरेसन हुन्छ। सो यो चारवटा पुस्ता चाहिँ यदि एउटा मान्छेले एउटा गल्तीलाई रिपिट गर्छ भने चाहिँ त्यो चारवटा पुस्ता चाहिँ सफर गर्न सक्छ। तर हामीले यो कुरा हेर्दै थियौँ कि तिमी चाहिँ त्यो जेनेरेसन हुन सक्छौ जसले चाहिँ त्यो चारवटा पुस्ताको श्रापलाई तिमीले मेटाउन सक्छौ। सो हामी चाहिँ त्यो पुस्ता बनिनुपर्छ भन्ने कुराहरूलाई हामीले सिकिरहेको थियौँ। सो आज पनि हामी त्यही लाइन्समा केही कुराहरूलाई सिक्दै जानेछौँ। त आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पछि जानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह जो तपाईँले हाम्रो जीवनमा राखिदिनु भएको छ, तपाईँको कृपा जो तपाईँले हाम्रो जीवनमा राखिदिनु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा, हामीले जसरी प्रभु आजको दिन तपाईँको वचनलाई हामीले सिकिरहेका छौँ, यो सिकेको वचनले चाहिँ हामी हरेकको हृदयमा छुटकारा ल्याएको होस्, चङ्गाइ ल्याएको होस्। यो नानीहरू, यो पुस्ताहरू जो तपाईँले हामीलाई दिनुभएको छ हिब्रूको किताब 2 अध्यायमा अनि त्यसको 13 पद अनुसार प्रभु यो सन्तानहरू चाहिँ प्रभु तपाईँबाट सिकाइएको हुनुपर्छ। हामी यसमा काम गरिरहेका छौँ, हामी यसमा परिश्रम गरिरहेका छौँ। यो धाँधोमा उभिकन प्रभु आज हामी तपाईँले अराउनु भएको कुराहरूलाई गरिरहेका छौँ। हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा। तपाईँको हातमा यति बेला हाम्रो जीवनलाई हामी राख्दछौँ। अनि प्रभु हामी आज यहाँ जति पनि कुराहरू गर्छौँ यो सबै कुराले चाहिँ तपाईँलाई महिमा, तपाईँलाई आदर, तपाईँलाई सम्मान दिएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, सो हामीले ब्रुड अफ भाइपर्सको अध्ययनलाई गरिरहेका छौँ र तपाईँले मसँग खोल्नुहोस् यति बेला पहिलो राजा 12 अध्याय। त यो ठाउँमा चाहिँ हाम्रो मेन कीलाई हामीले स्टडी गर्दैछौँ। र यरोबामले गरेको पाप चाहिँ के भयो भन्दाखेरि चाहिँ यति साह्रो बेसी सरेर गयो। सो एउटा पापको नाम नै बन्यो बाइबलमा, सिन अफ जेरोबाम भनेको छ। सो सिन अफ जेरोबाम चाहिँ थुप्रो किङ्सहरूसँग जोड्यो। उनीहरूले त्यही गल्तीलाई रिपिट गरेको गरेको गर्यो। उनीहरूले रिपेन्ट गर्न सक्ने थियो, तर उनीहरूले के गर्यो, त्यसलाई रिपिट गर्यो। अनि त्यो रिपिट गर्दै गर्दाखेरि चाहिँ उनीहरूले परमेश्वरलाई मन नपर्ने कुराहरू गर्यो। सो प्रभुले फरिसी शास्त्रीहरूलाई पनि ब्रुड अफ भाइपर भन्नुभयो। किन भन्दाखेरि चाहिँ त्यही कुरा जो यरोबामले गरेको थियो, येशू ख्रीष्टको दिनसम्म आइपुग्दाखेरि पनि त्यही कुराहरूलाई दोहोऱ्याइरहेको थियो, त्यही कुराहरूलाई, त्यही प्रिन्सिपल्सलाई, त्यही सिद्धान्तलाई। अब यरोबाम जस्तै नै त गर्यो भने एक्ज्याक्टली उसले जे गर्यो त्यही त होइन, तर त्यही सिद्धान्तलाई उनीहरूले पनि के गरिरहेको थियो, उनीहरूले रिपिट गरिरहेको थियो। अनि त्यस कारणले गर्दाखेरि प्रभुले के भन्नुभयो, तिमीहरू चाहिँ के हो, तिमीहरू ब्रुड अफ भाइपर्सहरू हो। सो प्रभु येशू ख्रीष्टलाई पनि उनीहरूले च्यालेन्ज गर्यो। प्रभु येशू ख्रीष्टलाई उनीहरूले प्रभुले गर्दै गर्नुभएको कुराहरूलाई उनीहरूले च्यालेन्ज गर्यो अनि उनीहरूले प्रभुको कुरालाई पत्याएन। सो हामीले मर्कुस को किताब 7 अध्यायमा गएर पढ्यो भने प्रभु येशू ख्रीष्टलाई त्यो दिनको फरिसी शास्त्रीहरूले प्रभु येशू ख्रीष्टलाई च्यालेन्ज गरिरहेको थियो, थुप्रो कुरामा चुनौती दिइरहेको थियो। अनि तपाईँले मसँग खोल्नुहोस् यति बेला मर्कुसको किताब 7 अध्याय। सो हामीले सिक्दै गरेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जेरोबामले चाहिँ के गरेको छ भन्दाखेरि उसले उसको लाइजलाई इस्टाब्लिस गर्नुको लागि चाहिँ यो चारवटा कुरा गर्यो है। सो यो नक्सामा तपाईँले देख्दै गर्नुभएको चारवटा कुरा गरेको छ। नम्बर 1 उसले के गर्यो भन्दाखेरि फल्स वर्सिप लिडरलाई खडा गर्यो। Number 2, sacrificed in false created altars. Number 3, devised own dates and months. अनि number 4, devised own feast. So आफ्नै ट्रेडिसनलाई उसले इस्टाब्लिस गर्यो। सो फरिसी शास्त्रीहरूले पनि यही नक्साको अनुसार उनीहरूले पनि त्यही कुराहरू गरिरहेको थियो। सो अन्त प्रभुले उनीहरूलाई के भन्नुभयो? ब्रुड अफ भाइपर है। सो उनीहरूलाई चाहिँ सर्पको सन्तान भनिकन भनेको छ। सो यहाँ तपाईँले हेर्नुहोस्, मर्कुसको किताब 7 अध्यायको 1 देखि लिएर म पढ्दैछु। कहाँसम्म पढ्छु भन्दाखेरि चाहिँ 8सम्म। सो तपाईँले यो कुरालाई याद राख्नुहोस् है। सो यो पालिको मेमोरी भर्स चाहिँ मर्कुस 7 अध्यायको 6, 7 अनि 8 पद। सो फरिसीहरूको जुन चाहिँ उनीहरूले गर्दै गरेको त्यो ब्रुड अफ भाइपरको व्यवहार थियो, त्यो व्यवहार के हो भनिकन तपाईँले त्यसलाई याद गर्न जरुरी छ। सो यसले गर्दाखेरि यो भर्सलाई नै तपाईँले मेमोराइज गर्नुहोस्, सो that तपाईँले सिक्दै गर्दा या सिकाउँदै गर्दाखेरि त्यो तपाईँले झट्टै सिक्न याद आओस् है तपाईँलाई। सो के गरेको छ भन्दाखेरि चाहिँ यरुसलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशूको चारैतिर भेला भए। येशूका कतिपय चेलाहरूले अशुद्ध हात अर्थात् नधोएको हातले खाएका तिनीहरूले देखे। फरिसीहरू र सबै यहुदीहरू तिनीहरूका पुर्खाले दिएका परम्परा अनुसार हात नधोई भोजन खाँदैन। बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै अरू परम्परा, सो परम्परा भन्दा चाहिँ यहाँ ट्रेडिसन भनेको छ इङ्ग्लिसमा। सो परम्परा भनेको चाहिँ के हो भने त्यो चाहिँ परमेश्वरको वचन होइन, it is just tradition. एउटाले पालन गर्यो, अर्कोले पनि त्यसलाई फलो गर्यो, अर्कोले पनि त्यसलाई फलो गर्यो। सो ट्रेडिसन भनेको चाहिँ त्यो चाहिँ के भयो, जस्तो यरोबामको पाप जस्तै उसले गरी इस्टाब्लिस गर्यो, अर्कोले पनि गर्दै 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 गयो। सो त्यस्तोलाई चाहिँ परम्परा भन्छ। सो परम्परा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर जुन चाहिँ कुरा चाहिँ बाइबलमा छैन है, जस्तै राम्रो भए तापनि त्यो चाहिँ स्क्रिप्चर छैन। सो त्यसलाई चाहिँ हामीले लाइफ स्टाइल बनाउनु हुँदैन, बाइबलमै छैन त्यो कुरालाई। सो यिनीहरूले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ परम्परा। सो परम्परा, सो तपाईँले अब क्वेसनलाई एन्सर गर्न चाहिँ परम्परा भनेको चाहिँ के हो, ट्रेडिसन भनेको चाहिँ के हो? एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा पास हुने कुरालाई चाहिँ ट्रेडिसन भन्छ। सो एउटा पुस्तादेखि अर्को पुस्तादेखि सरेर जाने कुरालाई चाहिँ परम्परा भन्छ। सो त्यो परम्परा चाहिँ यदि परमेश्वरको वचनसँग मिल्दैन भने चाहिँ हामीले त्यसलाई प्रतिपालन गर्नु हुँदैन। सो यो मान्छेहरूले चाहिँ केलाई प्रतिपालन गर्दै थियो? एउटा परम्परालाई। सो यहाँ भर्स 4 हेर्नुहोस्, बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै अरू परम्परा मान्दछन्, अर्थात् कचौराहरू, भाँडाहरू र काँसाका भाँडाहरू धुने परम्परा। सो उनीहरूले थुप्रो ट्रेडिसन बनाएको थियो, थुप्रो ट्रेडिसन। सो भाँडाहरू धुने आएर है, त्यो भाँडाहरू धुने, कचौराहरू धुने, त्यहाँदेखि मात्रै खाना खाने खालके उनीहरूले ट्रेडिसन बनाएको थियो। अब त्यो धुनुमा त केही गलत छैन, तर त्यो चाहिँ उनीहरूको लागि ट्रेडिसन थियो। सो यदि त्यो गरेन भने चाहिँ उसलाई चाहिँ एउटा पापी सम्झिन्थ्यो, उसलाई चाहिँ एउटा के सम्झिन्थ्यो, अधर्मी सम्झिन्थ्यो। सो हामीले चाहिँ गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनले जे भनेको छ त्यसलाई चाहिँ हामीले होसियारीसँगले पालन गर्नुपर्ने हुन्छ। तर यस्तो म्यानमेड ट्रेडिसनलाई चाहिँ हामीले फलो गर्नु हुँदैन अनि हामीले त्यसलाई प्रायोरिटी दिनु हुँदैन। प्रायोरिटी भनेको त्यसलाई फर्स्ट प्लेस दिनु हुँदैन है, तर त्यसलाई हामीले कुनै पनि प्लेस दिनु हुँदैन, फर्स्ट प्लेस मात्रै होइन, लास्ट प्लेस पनि दिनु हुँदैन। तर हामीले कतिपल्ट चाहिँ के हुन्छ भने, ओ यो सबैले गरिरहेको छ, I also have to do. So हामी चाहिँ बाइबलले के भन्छ भने नि, यीशु ख्रिस्टले चाहिँ हामीलाई दाम तिरेर किन्नु भएको हो। सो मलाई चाहिँ दाम तिरेर किन्नु भएको हो र म आफ्नै पनि होइन। So I'm bought with a price. So त्यस कारणले गर्दाखेरि म चाहिँ मेरो इच्छा होइन, तर मलाई बचाउनु हुने प्रभुको इच्छालाई खोज्छु। त्यो चाहिँ मैले खोज्नुपर्ने हुन्छ। सो यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ उनीहरूकोमा चाहिँ परम्परा थियो, उनीहरूकोमा ट्रेडिसन थियो। सो भर्स 5 ले भन्दैछ, तब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू पिता पुर्खाले राखिदिएका परम्परामा किन चल्दैन? सो किन ब्रुड अफ भाइपर भन्नुभयो? किन चाहिँ ब्रुड अफ भाइपर भन्नुभयो भन्दाखेरि चाहिँ ब्रुड अफ भाइपर चाहिँ यस कारणले, किनभने उनीहरू चाहिँ वचन अनुसार होइन, परम्परा अनुसार चल्दथ्यो। सो हामी चाहिँ जहिले पनि we have to walk in the light of the Lord है। आइजायाको च्याप्टरले भन्छ, च्याप्टर 2 भर्स 5 के भनेको छ नि, let us walk in the light of the Lord भनेको छ। यशैया 5 को 2मा भनेको छ। सो त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, ए 2 को 5 को 2 होइन रहेछ, माफ गर्नुहोस्। त्यहाँ के भनेको छ, हामी परमप्रभुको ज्योतिमा हिँडौँ भनेर भनेको छ। म हेर्छु ल यहाँ, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि 2 अध्यायको 5 रहेछ, 5 को 2मा हेर्नुहोस्, 2 को 5मा, याकुबका घराना आऊ हामी परमप्रभुको ज्योतिमा हिँडौँ, let us walk in the light of the Lord. So हामी चाहिँ लाइट अफ ट्रेडिसन होइन, light of the Lord. So हामी केमा हिँड्नु हुँदैन अरे? लाइट अफ ट्रेडिसनमा। सबैले भन्नुहोस् त, म लाइट अफ ट्रेडिसनमा हिँड्नु हुँदैन, तर परमप्रभुको ज्योतिमा हिँड्नुपर्छ। सो हामीले याद राख्नुपर्छ, हामी चाहिँ मान्छेले बनाएको ट्रेडिसनमा होइन, तर परमेश्वरको वचनको ज्योतिमा हिँड्नुपर्छ। अब यहाँ तपाईँले नि आइजाया च्याप्टर 2 भर्स 5मा चाहिँ तपाईँले के लेख्नुहोस् भने फर्स्ट जोन पहिलो यूहन्ना 1 अध्यायको 7 पद लेख्नुहोस्। सो पहिलो यूहन्ना 1 अध्यायको 7ले के भन्छ भन्दाखेरि, जस्तो यीशु ख्रिस्ट ज्योतिमा हुनुहुन्छ, हामी पनि त्यस्तै ज्योतिमा हिँड्यो भने चाहिँ एउटाको सङ्गति अर्कोसँग हुन्छ, अनि यीशु ख्रिस्टको रगतले चाहिँ हामीलाई हाम्रो सब पापबाट धुन्छ। So we have to walk in the light. हामी चाहिँ ज्योतिमा हिँड्नुपर्छ। सो त्यो ज्योतिमा हिँड्दै गर्दाखेरि चाहिँ हाम्रो फेलोसिप हुन्छ, एउटाको फेलोसिप अर्कोसँग हुन थाल्छ, अनि त्यो फेलोसिपमा चाहिँ यीशु ख्रिस्टको रगतले चाहिँ हामीलाई हाम्रो पापहरूबाट धुन्छ। सो त्यसलाई चाहिँ के भनेको छ? लाइट अफ the lord, परमप्रभुको ज्योति। सो हामी चाहिँ ट्रेडिसन अफ म्यान होइन, लाइट अफ the lord, परमप्रभुको ज्योतिमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। सो के गर्दै थियो भन्दाखेरि यहाँ फेरि तपाईँ आउनुहोस् मार्क च्याप्टर 7मा, त्यो फरिसी शास्त्रीहरूले चाहिँ प्रभुलाई सोधे कि तपाईँ चाहिँ किन पिता पुर्खाले राखिदिएको परम्परामा चल्नुहुन्न भनेर सोध्यो। किनभने यीशु ख्रिस्टले चाहिँ आएर उनीहरू जस्तै त्यो भाँडाकुँडाहरू के के धोएर खानु बस्नु भएन, त्यो चाहिँ उनीहरूको ट्रेडिसन थियो। अनि प्रभु चाहिँ आउनुभयो, थपक्कै बस्नुभयो, प्रार्थना गरेर खान थाल्नुभयो। अनि त्यो देख्दाखेरि त उनीहरू छक्कै पऱ्यो, अरे हाम्रो पिता पुर्खाले राखेको ट्रेडिसन नै मान्दैन रहेछ। अब उनीहरूले चाहिँ के सम्झिरहेको थियो, उनीहरूले त्यो मान्दै गरेको ट्रेडिसन चाहिँ वचनभन्दा पनि ठुलो हो, वचनभन्दा पनि ठुलो, वचनभन्दा ठुलो चाहिँ केही पनि छैन। There is nothing above the word, वचनभन्दा ठुलो केही पनि छैन। सो त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि भजन सङ्ग्रह साम्स 138, सबैले खोल्नुहोस्। भजन सङ्ग्रह 138लाई खोल्नुहोस् सबैले। भजन सङ्ग्रह 138को 1 अनि 2 पदलाई हामीले पढ्यो भने यो कुराहरू लेखेको छ। यहाँ के भनेर लेखेको छ भने भजन सङ्ग्रह 138को 1 र 2 पद यसरी लेखेको छ, हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु, देवताहरूका सामने म तपाईँको प्रशंसा गर्नेछु, म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरा माथि उच्च पार्नु भएको छ। सो यहाँ के भन्दैछ, म चाहिँ तपाईँको प्रशंसा गर्छु। सबै देवताहरू, देवताहरू भनेको चाहिँ मानिसहरूलाई पनि बाइबलमा देव भनेको छ। सो उनीहरूको अगाडि संसारमा ग्रेट ग्रेट मान्छेहरू छ, भयङ्कर भयङ्कर राजाहरू छ या धनी शक्तिशाली बुद्धिमानी छ, तर म चाहिँ उनीहरूको अगाडि पनि तपाईँकै प्रशंसा गर्छु, तपाईँकै प्रशंसा गर्छु। किन भन्दाखेरि चाहिँ, किनभने तपाईँले आफ्नो नाउँ चाहिँ आफ्नो सबै वचनहरूभन्दा माथि राख्नुभएको छ, आफ्नो नाउँ माथि राख्नुभएको छ। सो त्यो नाउँ माथि राख्नुभएको कारणले गर्दाखेरि चाहिँ म के गर्छु, तपाईँको प्रशंसा गर्छु भनेर परमेश्वरको वचनमा लेखेको छ। सो अब उनीहरूले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई उनीहरूले के भनेर च्यालेन्ज गर्यो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हाम्रो पिता पुर्खाले राखेको ट्रेडिसनलाई फलो गर्नु भएन। अब ट्रेडिसन चाहिँ ठुलो होइन नि त, ट्रेडिसन चाहिँ मान्छेले बनाएको कुरा हो है, तर वर्ड चाहिँ परमेश्वरको आत्माले लेख्नु भएको हो है। सो त्यसले गर्दा वर्ड चाहिँ किन ठुलो, वचन चाहिँ किन ठुलो हो भन्दाखेरि चाहिँ अब मान्छे चाहिँ मान्छेको बुद्धिले लेखेको कुराहरू त फेल हुन्छ, तर परमेश्वरको आत्माले भन्नुभएको कुरा चाहिँ कहिले पनि फेल हुँदैन। बाइबलले के भन्छ, परमेश्वरको वचन चाहिँ पवित्र आत्माद्वारा प्रेरणा पाएर लेखेको हो। सो अगाडिको हामीले मेमोरी भर्सेसहरूमा सिकेको छौँ नि है कि परमेश्वरको वचन चाहिँ कुनै पनि मान्छेले आफ्नै हिसाबले लेखेको होइन, तर त्यो चाहिँ परमेश्वरको आत्माद्वारा प्रेरित भइकन अगमबानी गरेको वचन हो। सो त्यो कहाँ लेखेको छ भन्दाखेरि Second Peter chapter 1 verse 19-20मा हामीले पढ्यो भने भेटाउँछौँ। सो तपाईँले मसँग हेर्न सक्नुहुन्छ, दोस्रो पत्रुस 1 अध्यायको 19 अनि 20 पदमा यसो भनेर लेखेको छ। यसो भनेर लेखेको छ कि 21 पनि रहेछ। सो 21 पदसम्म रहेछ है। हामीसित भएको अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल तिमीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दथे। सो यहाँ के भन्दैछ, कुनै पनि इन्टरप्रिटेसन बाइबलमा लेखेको कुरा चाहिँ मान्छेले आफ्नो विचारले लेखेको होइन। It is not the tradition of man. तर जब पवित्र आत्माको प्रेरणा पाउँथ्यो हो, त्यो प्रेरणाद्वारा चाहिँ यो वचन बोलिएको हो भनिकन परमेश्वरको वचनले भन्दछ। सो परमेश्वरको वचन चाहिँ यस कारणले गर्दाखेरि चाहिँ सबैभन्दाखेरि माथि। सो तपाईँको क्वेसन चाहिँ के छ भने तपाईँलाई वाइ, किन चाहिँ परमेश्वरको वचन चाहिँ सबै कुराभन्दा माथि भन्दाखेरि चाहिँ यस कारणले, किनभने त्यो चाहिँ मान्छेले आफ्नो ट्रेडिसनले बनाएको होइन, मान्छेले बुद्धि लगाएर भनेको होइन, तर त्यो चाहिँ परमेश्वरको आत्माले भन्नुभएको। It is the spirit of the Lord. So परमेश्वरले चाहिँ कहिले झुट बोल्नुहुन्न, परमेश्वर कहिल्यै चेन्ज हुनुहुन्न। सो जुन चाहिँ कुरा सुरुमा भन्नुभयो नि अन्तसम्म त्यही नै हुन्छ कुरा, किन प्रभु झुट बोल्नुहुन्न है, प्रभुले ढाँट्नुहुन्न। सो प्रभुले जे भन्नुभएको छ त्यो चाहिँ सत्य वचन हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले याद राख्नुपर्छ, यो वचन चाहिँ मान्छेको कुनैको कसैको पर्सनल इन्टरप्रिटेसन होइन, तर यो चाहिँ परमेश्वरको आफ्नै आत्माद्वारा प्रेरित भएका कुराहरू हुन्। सो यहाँ के भन्दैछ, अब मर्कुसको किताबमा पढ्दैछ, यहाँ भन्दैछ कि तब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू पिता पुर्खाले राखिदिएका परम्परामा किन चल्दैन तर अशुद्ध हातले खान्छन्? त उहाँले तिनीहरूलाई भन्नुभयो, यशैयाले तिमी कपटीहरूको विषयमा ठिकसँग यसरी अगमबानी गरे जस्तो लेखिएको छ, यस जातिले ओठले मात्र मलाई आदर गर्छ, तर तिनीहरूको हृदय मदेखि टाढो छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् र तिनीहरूको शिक्षा मानिसले सिकाएको विधि मात्रै हुन्। सो त्यहाँ के भन्दैछ, उनीहरूले दिएको कुरा चाहिँ मान्छेले सिकाएको ट्रेडिसन मात्रै हो। सो तपाईँले जुन जति पनि कुराहरू गर्नुहुन्छ बाइबलमा है, तपाईँले गर्दै गरेको देख्नुहुन्छ तपाईँको वरिपरि, जो चाहिँ परमेश्वरको वचनमा छैन, तपाईँले कहीँ पनि भेटाउनुहुन्न। त्यो याद राख्नुपर्छ, त्यो चाहिँ मान्छेको ट्रेडिसन हो। सो त्यो चाहिँ हामीलाई प्रभुले फलो नगर्नु है, त्यो कुरालाई चाहिँ प्रभुले हामीलाई नसिक्नु, प्रभुले हामीलाई नसिक्नु भन्नुभएको छ। त्यो कुरालाई चाहिँ फलो नगर्नु भनेको छ। सो प्रभुले नसिक्नु भनेपछि चाहिँ त्यो चाहिँ नसिक्नु नै हो। त्यसलाई चाहिँ हामीले फलो नगर्नु भनेपछि चाहिँ त्यसलाई हामीले फलो गर्नु हुँदैन। सो म तपाईँलाई दुईवटा रेफरेन्स देखाउन चाहन्छु जहाँ चाहिँ यो कुरा भनेको छ। सो नम्बर 1 रेफरेन्स चाहिँ यर्मिया च्याप्टर 10। यर्मिया च्याप्टर 10 मा के भन्दैछ, त्यहाँ प्रभुले भन्नुभएको छ, परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिहरूको चाल नसिक, अथवा उनीहरू चाहिँ आकाशका चिन्हहरूसँग त्रासित नहो। सो अस्ति मैले तपाईँलाई होरोस्कोप देखाउँदै थिएँ नि है। सो होरोस्कोप चाहिँ ओरिजिनल परमेश्वरले राखिदिनु भएको क्यालेन्डरको डुप्लिकेट हो। सो त्यस्तो नसिक्नु है, त्यसलाई हेरेर तिमी खुसी हुने, एक्साइटेड हुने या तिमी निराश हुने त्यस्तो कुरा नसिक्नु भनेर प्रभुले हामीलाई एकदमै बताउनु भएको छ। सो प्रभुले भन्नुभएपछि चाहिँ हामीले त्यसलाई एकदमै प्रतिपालन गर्नुपर्ने हुन्छ है। सो त्यही कुरालाई फेरि हामीले परमेश्वरको वचनमा हामी हेर्छौँ कि प्रभुले के भन्नुभएको छ, Second Corinthians chapter 6 verse 14, दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदमा पनि त्यही कुरा भन्नुभएको छ। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ अविश्वासीहरूसँग एउटै जुवामा ननार्यौ। सो के भन्दैछ, अब उनीहरूसँग एउटै जुवामा नारिनु हुँदैन, उनीहरूको कुरा सिक्नु हुँदैन, किनभने अँध्यारो र उज्यालोको केही पनि सङ्गति छैन। There is no fellowship of light and darkness. त्यसको मतलब प्रभुलाई विश्वास नगर्ने हाम्रो साथीहरू छ भने उनीहरूसँग बोल्नु हुँदैन भनेको होइन, उनीहरूसँग एउटै स्कुलमा पढ्नु हुँदैन भनेको होइन, तर उनीहरूले जुन कुराहरू गर्दैछ जो चाहिँ बाइबलमा छैन हो त्यसलाई हामीले पनि फलो गर्नु हुँदैन। त्यसलाई हामीले पनि फलो गर्नु थाल्यो भने चाहिँ के हुन्छ, हामी ट्रेडिसन अफ म्यानभित्र पस्छौँ। सो अस्ति हामीले के कुरा सिक्यौँ भन्दाखेरि चाहिँ शैतानले चाहिँ जहिले पनि दुईवटा कुरालाई चेन्ज गर्नु चाहन्छ। एउटा चाहिँ के हो, परमेश्वरको ललाई, अनि नम्बर 2 चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको टाइमलाई चेन्ज गर्नु चाहन्छ। सो यो दुईवटा कुरालाई चाहिँ शैतानले हाम्रो जीवनबाट बदलिन चाहन्छ। सो यो दुईवटा कुरा बदलिनुको लागि चाहिँ त्यसले थुप्रो कलरफुल कुराहरू देखाउँछ, थुप्रो स्टोरिज भन्छ, के के भन्छ। तर हामी चाहिँ वाइज छ भने चाहिँ जहिले पनि will go back to the Bible. अनि हामी बाइबलमा गइकन हेर्छौँ अनि हामी थाहा पाउँछौँ यो त लेखेको छैन परमेश्वरको वचनमा। सो यो परमेश्वरको वचनमा लेखेको छैन भने चाहिँ यो मैले फलो गर्ने ट्रेडिसन होइन, हामी जानिहाल्नुपर्छ। तर अब हामीले के हुन्छ, ओ साथीको मन राखिदिनु या कसैको मन राखिदिनु, अब त्यसलाई गर्नु थाल्यो भने चाहिँ हामीले परमेश्वरले अघि जेरेमिया च्याप्टर 10 भर्स 2 मा अनि सेकेन्ड कोरिन्थियन्स च्याप्टर 6 भर्स 14 मा लेखेको दुईटा आज्ञालाई हामीले ब्रेक गर्दै गरेको हुन्छ। सो प्रभुले के भन्नुभयो, अन्य जातिहरूको चाल नसिक, उनीहरू जस्तै त्यो साइन्सहरू हेरिकन तिमीहरू हताश नहो। दोस्रो कोरिन्थी 6:14 भन्दैछ कि तिमीहरू चाहिँ विश्वास नगर्नेसँग एउटै जुवामा नारिनु हुँदैन। सो त्यो कुरालाई चाहिँ हामीले सिक्नु हुँदैन। तर अब यहाँ के गर्यो भन्दाखेरि चाहिँ यो दोस्रो सेकेन्ड किङ्समा अघि हाम्रो जुन चाहिँ मेन टेक्स्ट छ सेकेन्ड किङ्समा अब हामी आउँ सेकेन्ड किङ्स च्याप्टर 12 को 31 देखि, ए सरी फर्स्ट किङ्स, माफ गर्नुहोस्, पहिलो राजा 12 अध्यायको 31 देखि हामीले पढ्दै थियौँ। अनि यसलाई म एकपल्ट फेरि पढ्न चाहन्छु, तपाईँहरूले पनि खोल्नुहोस् मसँग, पहिलो राजा 12 को 31 देखि। सो यो चारवटा नक्सालाई यहाँ म तपाईँलाई देखाउन चाहन्छु। यो पढ्दै गर्दाखेरि यरोबामले के के गरेछ, यो नक्सालाई हेर्नु भने पनि बुझिहाल्नुहुन्छ। सो उसले के गरेछ, यरोबामले डाँडाका पूजा गर्ने थानहरू पनि बनाए र ती लेवीका कुल नभए पनि तापनि सब किसिमका मानिसहरूबाट पुजारी नियुक्त गरे। है, अपोइन्टेड फल्स लिडर्स, जसलाई पायो त्यसलाई गरिदियो। है, उसले नराम्रो खाइरहेको छ, नराम्रो हेरिरहेको छ, नराम्रो सुनिरहेको छ, भए पनि अगाडि वर्सिप गर्नु लिएर आयो। किन? दामी स्वर छ, दामी गिटार बजाउँछ। है, हामी कोही कोही बेला त्यसरी मान्छेहरूलाई लिएर आउँछ नि, रङ मान्छेलाई। है, सो त्यस्तो हुँदैन। सो तिम्रो जीवनमा रङ कुरा छ भने नि तिमीले अगाडिबाट आएर लिड गर्ने कोसिस पनि गर्नु हुँदैन। त्यति बेला तिमी अनक्लिन छौ भने चाहिँ नि, म चाहिँ अनक्लिन छु, म चाहन्न यो गर्दिनँ भन्नुपर्ने हुन्छ। अनि सफा भइकन पश्चाताप गरिकन आएर मात्र तिमीले त्यो काम गर्न सक्छौ। है, त्यसको बादमा के भन्दैछ उसले, तिनले आठौँ महिनाको 15औँ दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए र वेदीमा बलिदानहरू चढाए। सो सेकेन्ड चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले एउटा फल्स अल्टरलाई क्रिएट गर्यो, फल्स अल्टरलाई क्रिएट गर्यो। त्यहाँदेखि के गरेछ, त्यसको बादमा तिनले आठौँ महिनाको 15 दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए। सो के गर्यो उसले, फल्स डेट्स एन्ड मन्थलाई के गर्यो उसले, क्रिएट गर्यो। अनि नम्बर त्यसको बादमा के भन्दैछ, त्यसको बादमा बेतेलमा आफूले बनाएको डाँडा डाँडाको पूजा गर्ने थानहरूका पुजारीहरू पनि नियुक्त गरे। आठौँ महिनाको 15 दिनमा तिनले आफैले तोकिएको महिनामा बेतलेहेममा आफूले निर्माण गरेको वेदीमा गएर तिनले बलिदान चढाए।
इजरायलीहरूका निम्ति तिनले चाड ठहराए र बलिदान चढाउनलाई आफै वेदीमा उक्लेर गए। So that was the fourth sin. उसले फल्स फिस्टलाई डिभाइड गर्यो। अब यो चाहिँ किन गर्नु हुँदैन, किन चाहिँ हामीले गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब त्यो गर्यो भने चाहिँ के हुँदो रहेछ? मैले अस्ति तपाईँलाई एउटा नक्सा देखाउँदै थिएँ। अब्राहमले जब मल्किसेदेकलाई भेट्यो, अब्राहमभित्र चाहिँ लेवी थियो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि अब्राहमले के गरेको छ, आफूले गरेको हरेक कुराको दसवांश उसले मल्किसेदेकलाई चढाएको छ। सो अब्राहमले जब उसलाई भेट्यो त्यति बेला चाहिँ उसले यसरी गरेको छ है। सो यसलाई बुझ्नको लागि यो नक्सालाई यतिकै राखिकन प्रस्थानको किताब 20 अध्यायको प्रस्थान एक्सोडस च्याप्टर 20 भर्स 3, 4 अनि 5, 3, 4, 5 पदलाई म पढ्न चाहन्छु। प्रस्थान 20को 3देखि लिएर 5 पद यसलाई म पढ्न चाहन्छु। यहाँ यसो भनेर लेखेको छ, प्रभुले यसरी भन्नुभएको छ, 1देखि नै पढ्छु। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवता देवी नबनाउनु। अनि के भन्यो, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। सो के भन्नुहुँदैछ, तिमीले आकाशमा भएको, आकाशमा के हुन्छ है, घाम जुन तारा हुन्छ नि त है, र त्यसको पनि प्रतिमूर्ति नबनाउनु अरे। अनि त्यसको मुनि भन्दैछ पृथ्वीमा के हुन्छ है, पृथ्वीमा भएको कुनै पनि चिज या त पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिमी तिनीहरूको सामु ननिहुराउनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई र उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिन्छु। सो प्रभुले के भन्नुहुँदैछ, जुन चाहिँ मान्छेले मैले भनेको कुरालाई ब्रेक गर्छ है, त्यसको चाहिँ फोर्थ जेनेरेसनसम्म, थर्ड या फोर्थ जेनेरेसनसम्म के हुन्छ, त्यो अधर्म बग्दै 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 जान्छ। सो त्यो चाहिँ के हो, त्यो अधर्म चाहिँ एउटा मोरल इनिक्विटी हो, त्यो चाहिँ एउटा जेनेरेसनल कर्स हो। सो त्यो चाहिँ फोर्थ जेनेरेसनसम्म बग्दै जान्छ। सो कसरी फोर्थ जेनेरेसन भन्दाखेरि चाहिँ हामीले हिब्रूको किताब 7 अध्यायको 10 पदमा हामीले के पढ्यौँ भन्दाखेरि, जब अब्राहमले मल्किजेदेकलाई भेट्यो, उसले मल्किजेदेकलाई भेट्दाखेरि चाहिँ बाइबलले भन्छ कि अब्राहमको गर्भभित्र चाहिँ को थियो भन्दाखेरि चाहिँ लेवी थियो भनेको छ। सो लेवी चाहिँ अब्राहमको छोराको उसको नातिको त्यहाँदेखि छोरा थियो। सो म भन्नु मतलब चाहिँ it was a fourth generation. So एउटा मान्छेभित्र चाहिँ चारवटा जेनेरेसन हुन्छ। सो त्यो एउटा मान्छेले गल्ती गर्छ भने चाहिँ के हुन्छ भने नि, त्यसको क्षमता चाहिँ, त्यसको क्यापासिटी चाहिँ के छ भन्दाखेरि चाहिँ it can go till 4 generations. So बाइबलमा हामी थुप्रो यस्तो कुराहरू देख्छौँ, थुप्रो यस्तो घटनाहरू देख्छौँ जहाँ चाहिँ त्यो चारवटा जेनेरेसनसम्म फलो भएर गएको छ, चारवटा जेनेरेसनसम्म त्यो कर्स चाहिँ नि फलो हुँदै हुँदै गएको छ। सो म तपाईँलाई एउटा घटना देखाउनु पऱ्यो। I don't know if I can find this, तर पहिलो सामुएलमा आउनुहोस् अनि हामी यसलाई पहिलो सामुएलमा हेर्छौँ। पहिलो सामुएलमा ओके, पहिलो सामुएलमा ओके, पहिलो सामुएल च्याप्टर 3को, ओके, च्याप्टर 3को 10देखि पढौँ। पहिलो सामुएल च्याप्टर 3को 10देखि। सो तपाईँले मसँग आउनुहोस् ल, सबैजनाले खोल्नुहोस् ल। यो यसको पिक्चर आज म तपाईँलाई देखाउन सक्दिनँ होला, मेबी नेक्स्ट टाइम, तर म I will try to show this picture, यो देखाउन चाहन्छु। तर अहिले एज अफ now हामी पढौँ पहिलो सामुएल च्याप्टर 3को 10देखि त्यहाँ हामी पढौँ। त्यहाँ के भनेर लेखेको छ भने नि, यसो भनेर लेखेको छ, तर परमप्रभु आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिएर भने, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैको कान झन्किन्छ। त्यसले गर्दा जब त्यो दिन आउँछ तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरा सुरुदेखि आखिरसम्म नै पुरा गर्नेछु। यसलाई म इङ्ग्लिसमा पनि पढ्छु ल, अनि म तपाईँलाई यसलाई बुझाउन चाहन्छु। परमेश्वरले नि एउटा कुरा भन्दै हुनुहुन्थ्यो सामुएललाई, अनि त्यो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ एली पुजारी त्यति बेला इजरायलमा इजरायलको पुजारी मेन अब चिफ प्रिस्ट चाहिँ को थियो भन्दाखेरि चाहिँ एली पुजारी थियो। तर उसको छोराहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उसको छोराहरू चाहिँ परमेश्वरको भय नमान्ने थियो। सो प्रभुले के भन्नुभएको छ, यसरी मैले त्यसलाई भनेको थिएँ कि म त्यसको परिवारको सधैँ इन्साफ गर्नेछु, किनकि परमेश्वरको विरुद्धमा त्यसको छोराहरूले आफूलाई घृणास्पद बनाएर जानेर पनि त्यसले रोकेन। सो प्रभुले के भन्नुभयो, म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा दण्ड दिन्छु, किनभने उसले चाहिँ उसको छोराहरूले घिनलाग्दो कुरा गर्दै गर्दाखेरि पनि रोकेन। उसको छोराहरूले पाप गर्दै थियो तर उसले रोकेन। सो त्यो पापलाई उसले कन्टिन्यू गर्यो। अनि परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु, एलीको घरानाको पाप कुनै पनि बलिदान वा भेटीले मेटिने छैन। सामुएल बिहानसम्म नै सुतिरहे। त्यसपछि तिनले परमप्रभुका भवनका ढोकाहरू खोले र दर्शनको विषयमा एलीलाई भन्न तिनी डराए। तर एलीले सामुएललाई बोलाएर भने, हे मेरो छोरो सामुएल। तिनले भने, म यहीँ छु। तिनले भने, म यहाँ छु। एलीले सोधे, परमप्रभुले तँलाई के भन्नुभयो? मलाई नलुकाई भन्। उहाँले तँलाई भन्नुभएको सबै कुरा एउटै पनि लुकाइस् भने परमेश्वरले तँसित कठोरता साथ व्यवहार गरून्। यसैले सामुएलले उनलाई सबै कुरा बताइदिए, केही पनि लुकाएन। एलीले भने, उहाँ परमेश्वर हुनुहुन्छ, जसको दृष्टिमा जे ठिक छ सो गरून्। सो के भयो, सामुएललाई प्रभुले भन्नुभएको थियो कि अब एलीको परिवारबाट चाहिँ नि के गर्छ भन्दाखेरि चाहिँ एलीको परिवारबाट चाहिँ एउटै पनि पुजारी बाँच्दैन, एउटा पनि मान्छे पुजारी हुनु छैन। के हुन्छ, म चाहिँ त्यसलाई मेटाइदिन्छु, सबै पुजारी मेटाइदिन्छु भनिकन पुजारी हुने त्यो अधिकार किन भन्दाखेरि चाहिँ उनीहरूले पाप गरिरहेको थियो है, उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरिरहेको थियो। सो के भयो, अब त्यो पाप चाहिँ उनीहरूको जीवनमा रहिरह्यो। सो हामी देख्छौँ त्यो पापले चाहिँ उनीहरूलाई फलो गर्दै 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 गएको छ। अनि के भयो, एक दिन दाउद राजाको समयमा पनि जब एली पुजारीको छोराहरू पुजारी थिए नि, उनीहरू मारिएको छ। के भयो भन्दाखेरि चाहिँ त्यो एउटा जेनेरेसनले गरेको जुन चाहिँ मोरल इनिक्विटी थियो त्यो चाहिँ फैलिँदा फैलिँदा अर्को जेनेरेसन, अर्को जेनेरेसन, अर्को जेनेरेसनमा सर्दै गयो, सर्दै गयो। किन भन्दाखेरि चाहिँ त्यो अधर्म हुँदै गर्दाखेरि बाउले केही पनि भनेन, चुपचाप बस्यो है। छोराहरूले अधर्म गर्दै थियो, उनीहरूलाई निकालिदिनु पर्थ्यो त्यो पुजारीको कामबाट, उनीहरूको पापलाई एक्सपोज गरिदिनु पर्ने थियो, तर के गर्यो, एक्सपोज होइन, त्यसलाई लुकायो, लुकायो। अनि बाइबलले के भनेको छ भने तिम्रो दोषहरू लुकायो भने चाहिँ तिम्रो उन्नति हुँदैन। सो भन्नु खोजेको कुरा चाहिँ के हो भने जुन चाहिँ अघि हामीले व्यवस्थाको किताब 20 अध्यायमा पढ्दै थियौँ, एउटा मान्छेले जब अधर्म गर्छ, व्यवस्था होइन प्रस्थान 20 अध्यायमा, त्यति बेला चाहिँ के हुन्छ भने त्यो चाहिँ 4वटा जेनेरेसनसम्म त्यसको त्यो दण्ड सर्दै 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 जान्छ। सो त्यो चाहिँ के हो, त्यो एउटा कर्स है, त्यो चाहिँ परमेश्वरको आज्ञा पालन नगर्दाखेरि आउने श्राप हो। परमेश्वरले त कहिले पनि मान्छेलाई सराप्नुहुन्न, तर परमेश्वरको ललाई जब हामी ब्रेक गर्छौँ त्यो कर्स चाहिँ आफै फलो गर्नु थाल्छ। सो एउटा जेनेरेसनमा सुरु हुन्छ, त्यहाँदेखि चाहिँ त्यो अर्को जेनेरेसनमा बढ्दै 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 जान्छ। सो यसको तपाईँलाई नेक्स्ट टाइम म यसको एउटा पिक्चर देखाउँछु, यसको डल्लै रिप्रेजेन्टेसन देखाउँछु अहिले के भन्नु खोजेको। सो यसलाई म डल्लै एक एकवटा गरिकन तपाईँलाई देखाउन चाहन्छु। सो के भयो, त्यो चाहिँ एउटा जेनेरेसन अर्को जेनेरेसनमा के हुन थाल्यो, सर्दै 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 गयो, सर्दै गयो। अनि धेरै वर्षसम्म पनि एली, यो जुन चाहिँ एली पुजारीको लाइनेजबाट पुजारी खडै हुन सकेन। प्रभुले अगाडि प्रमिस गर्नुभएको थियो कि तँ चाहिँ मेरो कुरामा रहिस् भने चाहिँ म तँलाई आशिष दिन्छु भनिकन, तर जब उसले परमेश्वरलाई छोडिदियो, परमेश्वरले पनि उसलाई त्यागिदिनु भयो। सो शैतानको कोसिस चाहिँ के छ भने नि, जब त्यसले फल्स कुराहरू है, त्यसले जब फल्स कुराहरू हाम्रो जीवनमा त्यसले अप्लाई गर्छ। अब यहाँ हामी के देख्छौँ भने जेरोबामको फोर्थ सिन चाहिँ के थियो भन्दाखेरि चाहिँ मतलब उसले आफ्नो लाइजलाई इस्टाब्लिस गर्नुको लागि चाहिँ उसले फल्स फिस्टहरू पनि बनायो, जो चाहिँ प्रभुले भन्नुभएकै थिएन, प्रभुले पठाउनु भएकै थिएन, प्रभुले भन्नै भएको थिएन। तर उल्टा प्रभुले के भन्नुभयो, तिमीहरूले चाहिँ नसिक्नु अन्य जातिहरूको कुराहरूलाई, अन्य जातिहरूले गर्ने कुराहरू तिमीहरूले नसिक्नु, तर के गर्नु, तिमीहरूले चाहिँ परमेश्वरको वचनले जे भन्छ त्यही मान्नु, परमेश्वरलाई नै पवित्र मान्नु। परमेश्वरले जे भन्नुभएको छ परमेश्वरलाई नै पवित्र मान्नुपर्ने हुन्छ। तर कतिपल्ट के हुन्छ, हामी विश्वास नगर्नेसँग एउटै जुवामा नारिन्छौँ। अन्त किन नारिनु हुँदैन, किन हामी उनीहरूसँग एउटै हुनु हुँदैन भन्दाखेरि चाहिँ सेकेन्ड कोरिन्थियन्स च्याप्टर 6 हामीलाई त्यसको डेफिनेसन दिएको छ। अब अरू बेला पनि म भनिरहन्छु डेफिनेसन, तर आज एकपल्ट फेरि हामी हेरौँ। दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदलाई हामीले हेऱ्यौँ भने यसरी भनेको छ, 6:14मा भनेको छ कि अविश्वासीहरूसँग एउटै जुवामा ननार्यौ। सो विश्वास नगर्नेसँग चाहिँ हामी कहिले पनि एउटै कुराहरूमा मिक्स हुनु हुँदैन, उनीहरूको तरिकामा है, उनीहरूसँग एउटै स्कुल पढ्नु हुँदैन है, उनीहरूसँग एउटै डेस्कमा बस्नु हुँदैन, त्यसो भनेको होइन। तर उनीहरूको तरिकाहरूलाई चाहिँ हामीले सिक्नु हुँदैन है, त्यो चाहिँ नसिक्नु भनेर परमेश्वरको वचनले भनेको छ। किनभने अँध्यारोको र उज्यालोको चाहिँ केही पनि सम्बन्ध छैन, केही पनि सम्बन्ध छैन। सो त्यहाँ चाहिँ हामीले सिक्नु हुँदैन। सो यहाँ भन्नुहुँदैछ किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, किन सिक्नु हुँदैन भन्दाखेरि चाहिँ पोइन्ट नम्बर 1, धार्मिकता र अधार्मिकताको चाहिँ केही पनि रिलेसनसिप हुँदैन, केही पनि सम्बन्ध हुँदैन, नम्बर 1। नम्बर 2, उज्यालोसँग अँध्यारोसँग उज्यालोको के सहभागिता। सो लाइट र डार्कनेसलाई हामीले मिसाउन सक्दैनौँ है। आइदर हामी लाइट बनिन्छौँ कि चाहिँ हामी डार्क बनिन्छौँ। सो त्यसलाई मिसाउन सक्दैनौँ है। सो त्यसको चाहिँ केही पनि सहभागिता छैन। ख्रिस्टको बेलियालसँग के सरोकार? बेलियाल भनेको चाहिँ शैतान भनेको, दियाबलस भनेको। सो ख्रिस्टको चाहिँ बेलियालसँग केही पनि सहभागिता छैन। त्यसको बादमा के भन्दैछ, मूर्तिहरूसँग नम्बर 4, विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता। सो जब हामी प्रभुको वचनलाई विश्वास गर्छौँ, विश्वास नगर्नेसँग त केही पनि समानता छैन। त्यसको बादमा भन्दैछ मूर्तिसँग परमेश्वरको मन्दिरको के सम्झौता। सो मूर्तिहरूसँग चाहिँ परमेश्वरको मन्दिरको केही पनि सम्झौता छैन है। त्यसको बादमा भन्दैछ किनभने हामी परमेश्वरको जीवित मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूको बिचमा हिँडुल गर्नेछु र तिमीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछ। सो चारवटा रिजन्स, इनफ्याक्ट पाँचवटा रिजन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ किन विश्वासीहरूसँग एउटै जुवामा नारिनु हुँदैन भन्दाखेरि चाहिँ पाँचवटा कारणले गर्दाखेरि। किनभने राइचियसनेस र अनराइचियसनेसको केही सम्बन्ध छैन, नम्बर 1 रिजन। किन चाहिँ हामी उनीहरूसँग एउटै चाल सिक्नु हुँदैन भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको राइचियसनेसलाई खोज्छौँ, परमेश्वरको किङडमलाई खोज्छौँ। सो राइचियसनेस र त्यसको केही पनि सम्बन्ध छैन। अनि नम्बर 2 चाहिँ के भन्दैछ, उज्यालो र अँध्यारोको केही पनि साझेदारी छैन। सो लाइट र डार्कनेसको पनि केही सम्बन्ध छैन। नम्बर 3 चाहिँ के भन्दैछ, ख्रिस्टको बेलियालसँग केही सरोकार। सो येशू ख्रिस्टको चाहिँ दियाबलसँग केही पनि सम्बन्ध छैन। अनि नम्बर 4, विश्वास गर्नेको विश्वास नगर्नेसँग केही पनि सम्बन्ध छैन र मूर्तिहरूको परमेश्वरसँग केही पनि सम्बन्ध छैन। सो थुप्रोपल्ट चाहिँ मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हो यसरी कम्प्रोमाइज गरिदिन्छ। यसको मतलब यो भनेको होइन मैले तपाईँहरूलाई, नानीहरू सुन्नुहोस् है, तपाईँले अर्कालाई गएर तिमीहरूको नराम्रो है, तिमीहरूको यस्तो है, तिमीहरूको त भूत, तिमीहरूको त शैतान भन्छ नि, त्यस्तो कहिले भन्नु हुँदैन। त्यो चाहिँ हाम्रो काम होइन त्यसो भन्ने चाहिँ। तर वचनले चाहिँ भन्दैछ मेरो चाहिँ केही सम्बन्ध छैन, सो म आफै बुझिहाल्छु, म आफै बुझिहाल्छु। तपाईँले नि यसो चराहरू हेर्नु भने नि, चराहरू जस्तो तपाईँले परेवा देख्नु भएको छ नि, सो परेवा र काग कहिले पनि मिल्दैन, कहिले पनि मिल्दैन। उनीहरूको आफ्नो आफ्नो गुट हुन्छ है। त्यो चराहरूमा पनि उनीहरूले बुझेको छ त्यति कुरा है। सो चिल र कुखुरासँगै चरेको देखेको छ तपाईँले?
चिल पनि यतापट्टि घाँस खाँदै गरेको गँदेवाला कोट्याउँदै, अनि कुखुराले पनि खाँदै गरेको देख्नुहुन्छ? देख्नुहुन्न, सम्बन्धै छैन उनीहरूको, सम्बन्धै छैन। जसरी मूर्ति र परमेश्वरको मन्दिरको केही पनि सम्बन्ध छैन। सम्बन्ध नभएपछि चाहिँ मेरो केही सम्बन्धै छैन, मलाई केही भन्नु छैन, मलाई कसैलाई विरोध गर्नु पनि छैन। सो कतिजनाले चाहिँ के हुन्छ, एकैचोटि विरोध गर्छ, तिमीहरूको चाहिँ नराम्रो, हाम्रो चाहिँ राम्रो होइन। त्यो हामीले भन्नु हुँदैन। उनीहरूले परमेश्वरलाई चिनेको छैन, बरुभन्दा प्रार्थना गर्नुपर्छ। त्यसो भन्यो भने चाहिँ के हुन्छ, झगडा हुन्छ है। त्यसो भन्यो भने चाहिँ के हुन्छ, त्यहाँ एकदम लडाइँ हुन्छ। तर उनीहरूले चढाएको कुराहरू, प्रसादहरू लिएर आउँछ, हामी खाँदैनौँ नि त, हामी खाँदैनौँ। हामी so thank you, thank you so much, तर म खाँदिनँ है, म खाँदिनँ, किन नखाएको भनेर सोध्ला पनि, तर म यति मात्रै भन्छु, म खाँदिनँ, thank you, म खाँदिनँ है। सो के गरेँ मैले, उसलाई कन्डेम पनि गरिनँ, तर म झगडामा पनि परिनँ। कतिजना चाहिँ एकैचोटि कन्डेम गर्नु थाल्छ, हेर्नुहोस् है नानीहरू, त्यो चाहिँ कहिले पनि नगर्नुहोस्, कहिले पनि नगर्नुहोस्। तर आफ्नो एन्डबाट चाहिँ आफू चाहिँ होसियार हुनुपर्छ। त्यति बेला चाहिँ आफ्नो विषयमा चाहिँ हामी होसियार हुनुपर्छ। सो परमेश्वरको वचनले मलाई नगर भनेको छ, म त बुझ्छु नि वचनलाई। सो म त्यो वचनलाई के गर्छु, सहर्ष प्रतिपालन गर्छु। र यदि कसैले बुझ्नु चाहन्छ भने त्यो कुरालाई मैले राम्रोसँगले परमेश्वरको वचनको आधारमा बुझाउनुपर्छ। एकैचोटि राम्रो र नराम्रोको डिबेट हामीले गर्नु हुँदैन। सो बाइबलले के भन्दैछ, अब विश्वास नगर्नेहरूसँग चाहिँ तिमी एउटै जुवामा ननार्यौ, ननार्यौ। जस्तो उनीहरूले गर्दैछ त्यस्तो हामीले सिक्नु हुँदैन, जस्तो उनीहरूले बोल्दैछ त्यस्तो हामीले सिक्नु हुँदैन। किनभने परमेश्वरले हामीलाई चाहिँ चुनिएको जाति भन्नुभएको छ, चुनिएको जाति। सो चुनिएको भनेको चाहिँ अलग गरेको, परमेश्वरले छान्नु भएको। सो प्रभुले कहाँ भन्नुभएको छ यो कुरा भन्दाखेरि चाहिँ पहिलो पत्रुसमा 2 अध्यायमा लेखेको छ। सबैले खोल्नुहोस्, फर्स्ट पिटर च्याप्टर 2। सो पहिलो पत्रुस 2 अध्यायमा के भनेको छ भन्दाखेरि यसरी भनेको छ, पहिलो पत्रुस 2 अध्यायको 9 पद यसो भनेर लेखेको छ, तर तिमीहरू त चुनिएको वंश, नम्बर 1, नम्बर 2 राजकीय पुजारीगिरी, नम्बर 3 पवित्र जाति, र नम्बर 4 परमेश्वरको निजी प्रजा। चारवटा कुरा भनेको छ। So what are the 4 things जो चाहिँ परमेश्वरले हामीबाट हुनलाई एक्सपेक्ट गर्नुहुन्छ? चारवटा कुरा मेरो जीवनमा हुनुपर्ने के के रहेछ? नम्बर 1 के रहेछ? चुनिएको वंश। चुनिएको वंश भनेको चाहिँ चोजन रेस। नम्बर 2 भनेको छ royal priesthood. Number 3 holy nation, पवित्र जाति। अनि नम्बर 4 परमेश्वरको निजी प्रजा। सो तपाईँलाई नि यो चाहिँ बाइबलले भनेको स्टेटमेन्ट हो। अब योदेखि उता अर्को अदरवाइज कसैले एउटा स्टेटमेन्ट दिन्छ भने चाहिँ याद राख्नुहोस्, त्यो चाहिँ बिब्लिकल स्टेटमेन्ट होइन। सो त्यो अनबिब्लिकल स्टेटमेन्टलाई चाहिँ तपाईँले फलो गर्नुपर्छ भन्ने छैन। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको राइट हो नि त, यो तपाईँको अधिकार हो, तपाईँको अधिकार हो। अनि त्यो अधिकारलाई तपाईँले फलो गर्नुपर्छ है। सो त्यो चाहिँ तपाईँको राइट टु फ्रिडम हो, तपाईँको स्वतन्त्रताको तपाईँको ल हो। सो तपाईँले चुज गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ। सो मलाई चाहिँ प्रभुले भन्नुभएको छ, म चाहिँ यो चारवटा कुरा हो। अनि त्यहाँदेखि चाहिँ के भन्दैछ, र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीलाई बोलाउनु हुनेको सर्वश्रेष्ठता देखाऊ। सो वचनले के भन्दैछ, तिमीलाई चाहिँ परमेश्वरले डार्कनेसबाट बोलाउनु भएको हो। सो डार्कनेसबाट बोलाउनु भएपछि चाहिँ अब तिमीले चाहिँ बोलाउनु हुने परमेश्वरको श्रेष्ठता देखाऊ। अब यरोबाम राजालाई चाहिँ नि परमेश्वरले नै खासमा किङडम दिनुभएको थियो, परमेश्वरले उसलाई किङडम दिनुभएको थियो। तर किङडम पाएपछि चाहिँ के भयो भने चाहिँ he was fearful. उसको जीवनमा सानो सक्सेस आयो नि, उसलाई डर लाग्यो। हेर्नुहोस्, जहिले पनि हामीले याद राख्नुपर्छ, उच्च पद चाहिँ परमेश्वरबाट आउँछ। सो परमेश्वरले दिनुभएपछि चाहिँ त्यसको चाहिँ ग्यारेन्टर प्रभु हुनुहुन्छ। तर हामी डरायौँ भने चाहिँ हामी थुप्रो यस्तो कुराहरू गर्न थाल्छौँ जो चाहिँ परमेश्वरको वचनसँग मिल्दैन। जस्तो कि हामीले यहाँ चारवटा कुरालाई देख्छौँ। यरोबामले जब ऊ राजा बन्यो तब उसले चारवटा कुरा गरेको छ। नम्बर 1 के भयो, ऊ कन्ट्रोलिङ भयो, उसले एकदमै नियन्त्रण गर्ने भयो है। नम्बर 2 उसले लाइजलाई इस्टाब्लिस गर्यो। सो यो नक्सामा, यो अस्तिको नक्सा जो हामीले हेरेको थियौँ, फेरि एकपल्ट तपाईँलाई देखाउन चाहन्छु। उसले के गर्यो, ऊ कन्ट्रोलिङ भयो, उसले लाइज, उसले के कम्पिटेन्सी आयो, त्यहाँदेखि कन्ट्रोलिङ भयो, त्यहाँदेखि उसले झुट बोल्नु थाल्यो, त्यहाँदेखि उसले झुटलाई इस्टाब्लिस गर्यो। अब यदि उसले त्यो नगरिकन नि ऊ चुपचाप बसेको भए परमेश्वरले उसको राज्य बढाएको बढाएको गर्नुहुन्थ्यो। तर उसलाई चाहिँ के भयो भने नि उसलाई डर आयो उसको मनमा, ला मैले यो गरिनँ भने चाहिँ मेरो राज्य खोसिदिन्छ होला, मैले यो गरिनँ भने चाहिँ मेरो राज्य लगिदिन्छ। सो यो कुरामाथि चाहिँ यो मान्छेले बिल्ड गर्नु थाल्यो। अब यो चाहिँ रङ नोसन थियो, रङ आइडिया थियो, रङ आइडिया थियो। उसले के गर्नु पर्थ्यो? उसले परमेश्वरलाई पर्खिरहनु पर्थ्यो, परमेश्वरबाट सुन्नु पर्थ्यो, प्रभु तपाईँले मलाई यत्रो उच्च पदमा राख्नु भएको छ, तपाईँले के भन्नुहुन्छ, त्यो सुन्नुपर्ने थियो। अर्को मान्छेलाई देखेर आरिस गर्नु हुँदैन थियो। अर्को राज्य जुडाको किङडममा चाहिँ रहबाम थियो। सो रहबामलाई देखेर अत्तालिनु हुँदैन थियो। तर उसले यो सम्झिनु पर्थ्यो, जब पनि उसलाई डर लाग्थ्यो या जब पनि उसलाई शङ्का आउँथ्यो, अविश्वास आउँथ्यो, त्यति बेला चाहिँ उसले के सम्झिनु पर्थ्यो, यो ठाउँमा त परमेश्वरले पो मलाई राख्नु भएको त, यो काम त मलाई परमेश्वरले पो दिनुभएको त। सो परमेश्वरले दिनुभएको चाहिँ कसैले खोज्नु सक्दैन। सो कसैले खोज्नु सक्दैन। सो त्यस कारणले गर्दाखेरि म चाहिँ आरिस गर्नु हुँदैन। आरिस गर्नुको बदली चाहिँ मैले प्रार्थना गर्नुपर्छ, मैले सत्यतामा मान्छेलाई बढाउनुपर्छ। त उसले चाहिँ के गर्यो, उसले कन्ट्रोल गर्ने कोसिस गर्यो, रोक्ने कोसिस गर्यो, मान्छेलाई झुट बोलेर हुन्छ कि ढाँटेर हुन्छ कि अर्काको बदनाम गरेर हुन्छ कि है। अन्त त्यो चाहिँ के हो, त्यो चाहिँ सेकेन्ड ग्रेटेस्ट कमान्डमेन्ट हो। सेकेन्ड ग्रेटेस्ट कमान्डमेन्टले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ you shall love your neighbour as yourself. So first great commandment चाहिँ के हो भन्दाखेरि चाहिँ you shall love the Lord with all your heart, with all your strength, with all your mind. So तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले, आफ्नो सारा बलले प्रेम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ first and the greatest commandment हो। तर त्यो कमान्डमेन्ट सँगसँगै अर्को कमान्डमेन्ट पनि छ, तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नुपर्ने हुन्छ। सो तिम्रो साथीकोमा पनि सफलता छ नि, प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। प्रभु धन्यवाद, तपाईँले उसलाई सफल बनाउनु भएको छ, उसको सफलतामा वृद्धि होस्। तर हामी आरिस गऱ्यो भने चाहिँ के हुन्छ, त्यहाँ चाहिँ शत्रुले काम गर्ने मौका पाइहाल्छ। त्यहाँदेखि हाम्रो माइन्डमा विभिन्न किसिमको स्किम्सहरू आउँछ आरिस लाग्ने बित्तिकै। सो आरिस यस्तो डरलाग्दो कुरा हो। त्यो आरिसको अगाडि चाहिँ नि राम्रो राम्रो मान्छेहरू फेल हुन्छ। जब एउटा मान्छेलाई आरिस लाग्छ, किङ साउल एउटा राम्रो राजा थियो वास्तवमा, तर आरिसले गर्दाखेरि ऊ फेलियर भयो, एकदमै सुपर फेलियर भयो। र यरोबाम पनि एउटा राम्रो मान्छे थियो सुरुमा, तर आरिसले गर्दाखेरि ऊ फेल भयो। सो एभ्री टाइम जब पनि मान्छेले आरिस गर्छ, एभ्री टाइम जब पनि मान्छेले डाहा गर्छ, उसको जीवनमा यो फेलियर्सहरू आउँदै गरेको हुन्छ, यो असफलता उसको जीवनमा आउँछ। सो त्यो असफलता यदि हाम्रो जीवनमा नआउनु हो भने चाहिँ हामीले सबै ईर्ष्यालाई हटाउनुपर्छ, सबै डाहालाई हामीले हटाउनुपर्छ। सो यरोबामले के गर्यो भन्दाखेरि चाहिँ यरोबामले चाहिँ त्यो कुरा गर्न थाल्यो। सो उसले के गर्यो, फल्स फिस्टहरू बनायो, फल्स ट्रेडिसन्सहरूलाई बनायो। सो त्यो फल्स फिस्ट चाहिँ के माथि आधारित हुन्छ, जहिले पनि फल्स ट्रेडिसन्सहरूमाथि है, विभिन्न किसिमको मान्छेबाट चलेर आएको परम्परा, तर त्यो परम्परासँग चाहिँ जहिले पनि कुनै न कुनै किसिमको एउटा डिमोनिक एन्टिटी जोडेको हुन्छ। सो उसले के गर्दै थियो भन्दाखेरि चाहिँ उसले यो सेकेन्ड किङ्समा हामीले पढ्छौँ, उसले चाहिँ परमेश्वरले राख्नुभएको जस्तै एउटा फिस्टलाई बनायो। परमेश्वरले वचनमा लेवीको किताबमा भनेको छ नि है, परमप्रभुको चाड भनिकन, तर उसले परमप्रभुको नाममा चाड बनायो। सो परमप्रभुको चाड र परमप्रभुको नाममा बनाउनु चाहिँ त्यो चाहिँ ठुलो फरक हो, ठुलो फरक हो। सो त्यसको एउटा भर्स म तपाईँहरूलाई देखाउन चाहन्छु। सायद मैले अस्ति पनि देखाएको थिएँ, तरै भए तापनि एकपल्ट देखाउन चाहन्छु। मत्तीको किताब च्याप्टर 7, म्याथ्यू च्याप्टर 7 सबैले खोल्नुहोस्। अनि मत्ती 7 अध्यायमा यहाँ हामीले एउटा प्रभुको जजमेन्टलाई देख्छौँ, है, परमेश्वरको जजमेन्टलाई देख्छौँ। अनि त्यहाँ के भनेको छ भने त्यो एउटा जजमेन्टको कुरा गरेको छ। यसरी भनेको छ, कहाँदेखि भने 7:15देखि, म्याथ्यू च्याप्टर 7:15 हामी पढ्दैछौँ। त्यहाँ के भनेको छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछ, तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्तै हुन्छन्। तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ।
के काँडाको बोटबाट अङ्गुर अथवा सिँढीहरूबाट अन्जिर टिपिन्छ? त्यस्तै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। त्यसको बादमा के भन्दैछ? असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटिहालिन्छ र आगोमा फालिन्छ। यसरी नै ती अगमवक्ताहरूलाई तिमीहरूले तिनीहरूको फलबाट चिन्न सक्छौ। अनि यहाँ अब भर्स 21देखि लिएर 23मा चाहिँ यहाँ ग्रेट डे अफ जजमेन्टको कुरा गर्दैछ। सो त्यहाँ भन्दैछ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा पस्छ। है, हामी चाहिँ सजिलोसँगले मान्छेलाई भन्छौँ, ओ तिमी परमेश्वरको राज्यमा पस्यौ। अह, जबसम्म उसले स्वर्गमा हुनुहुने पिताको इच्छालाई पुरा गर्दैन, ऊ चाहिँ स्वर्गको राज्यमा पस्नु पनि पाउँदैन। है, कुन चाहिँ मान्छे चाहिँ पस्छ भन्दाखेरि चाहिँ जसले चाहिँ स्वर्गमा हुनुहुने पिताको इच्छालाई पुरा गर्छ, त्यो मात्रै स्वर्गको राज्यमा प्रवेश गर्छ। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाममा, है, तपाईँको नाममा, हेर्नुहोस् है, कसको नाममा? प्रभुको नाममा। सो उनीहरूको ग्राउन्ड चाहिँ के छ? हामीले यो कसको नाममा गरेको? प्रभुको नाममा गरेको, प्रभुको लागि गरेको। है, तपाईँको नाममा भूतहरू धपाएनौँ, तपाईँको नाममा अनेकौँ शक्तिशाली काम गरेनौँ। सो के गर्यो? भूत पनि धपायो, प्रभुको नाममा एकदम ठुल्ठुलो प्रोग्राम राख्यो, के के बन्यो। यो त होइन, बाइबलमा छैन, होइन, प्रभुकै लागि गरेको नि, हामी प्रभुकै लागि गरेको, प्रभुकै नाममा गरेको भन्दै गरिरह्यो। अनि त्यो दिन त्यो मान्छेलाई एकदम पृथ्वीमा त हामी घमण्ड गरेर, हामी भिड देखाएर, थुप्रो मान्छेलाई देखाएर है मेजोरिटीले विन गर्न सक्छ। तर ग्रेट डे अफ जजमेन्टमा चाहिँ त्यस्तो हुँदैन। ग्रेट डे अफ जजमेन्टमा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छुइनँ, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हव। हेर्नुहोस् है, उसले चाहिँ नि प्रभुको इच्छालाई पुरा गर्नुपर्ने थियो। है, प्रभुको इच्छा चाहिँ परमेश्वरले आफ्नो वचनमा लेख्नु भएको छ। सो यरोबामले के गर्यो? उसले फिस्ट त बनायो, प्रभुकै नाममा बनायो है। अरूहरूले पनि भन्यो होला, ओ अन्त के हुन्छ त, प्रभुको नाममा बनाएको है, डेट यताउति हुँदाखेरि के हुन्छ र? है, प्रभु त जन्मिनै भएको हो नि है, प्रभुकै नाममै गरेको हो नि त है। तर त्यहाँ चाहिँ प्रभुको इच्छा थिएन। प्रभुको जे जे इच्छा छ नि त्यो चाहिँ लेखेको छ, लेखेको छ। सो लेवीको किताब 23 अध्यायमा पढ्यौँ भने हामीले लेभिटिकस च्याप्टर 23मा 7वटा फिस्ट अफ the lord छ, परमप्रभुको चाड छ। सो त्यो आउँदै गर्दाखेरि प्रभुले भन्नुभयो, this is my feast, मेरो चाड हो भनिकन भन्नुभयो। सो त्यो चाड चाहिँ है 7वटा फिस्ट छ। अनि त्यो हरेक 7वटा फिस्टको चाहिँ एउटा स्पेसिफिक मिनिङ छ, स्पेसिफिक टाइम छ, स्पेसिफिक मिनिङ छ है, त्यसको स्पिरिचुअल ब्लेसिङ्सहरू छ। तर उसले के गरिदियो भन्दाखेरि चाहिँ टाइम र सिजन नै चेन्ज गरिदियो। त्यहाँदेखि त्यस्तै खालके भनेको छ है, त्यस्तै यहुदामा भएको चाड जस्तै बनाइदियो, ओरिजिनल जस्तै। शैतानले चाहिँ जहिले पनि जस्तै भन्छ। हावा र आदमलाई फल खा भन्दाखेरि के भन्यो? तिमीहरूले यो फल खायो भने परमेश्वर जस्तै हुन्छौ। आदम र हावालाई परमेश्वर जस्तै हुनु केही पनि बाध्यता थिएन, उनीहरू अलरेडी परमेश्वरको स्वरूपमा बनिएको थियो, परमेश्वरको प्रतिरूपमा बनिएको थियो है। तर त्यसले आफै चाहिँ परमेश्वर जस्तै हुने कोसिस गरिरहेको थियो। शैतानले चाहिँ परमेश्वर जस्तै हुने कोसिस गरिरहेको थियो, जसमा चाहिँ त्यो असफल भएको थियो। तर त्यो असफलतामा चाहिँ त्यसले अरू मान्छेलाई पनि मुछ्न चाहन्थ्यो। सो के गर्यो यरोबामले चाहिँ भन्दाखेरि चाहिँ, अब हेर्नुहोस् है, फर्स्ट किङ्समा आयो भने First Kings chapter 12 verse 33, First Kings chapter 12 verse 33मा त्यहाँ तपाईँले जस्तै भन्ने शब्दलाई देख्नुहुन्छ। सो के भन्दैछ? आठौँ महिनाको 15 दिनमा तिनी आफैले तोकेको महिनामा बेतेलमा आफूले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए। यसरी इजरायलीहरूको निम्ति तिनले चाड ठहराए र बलिदान चढाउन आफै वेदीमा उक्लेर गए।
ए यो माथि भर्स 32मा रहेछ, माफ गर्नुहोस्। तिनले आठौँ महिनाको 15औँ दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए। सो जस्तै, सो भन्नुको मतलब चाहिँ कसको नाममा ठहराएको थियो? प्रभुकै नाममा ठहराएको थियो। मोसाले जब, सरी हारुनले जब सुनको मूर्ति बनाएको थियो है, प्रभुको नाममा बनाएको थियो। तर प्रभुको नाममा बनायो भन्दैमा त्यो चाहिँ प्रभुको चाहिँ हुँदैन, प्रभुको हुँदैन। सो कतिजनाले के गर्छ, ओ मैले प्रभुको लागि गरेको, प्रभुको लागि गरेको, अनि प्रभुको लागि गरेको भन्दै रङ के के बनाउँछ, भिडियोदेखि लिएर म्युजिकदेखि लिएर है, मुभीदेखि लिएर के के बनाउँछ प्रभुको नाममा बनाएको है। त्यो त प्रभुले स्वीकृति नै दिनुभएको छैन। अन्त त मान्छेले के भन्छ, अघि के भन्दैछ मत्तीको किताब 7 अध्यायमा, तपाईँको नाममा ठुल्ठुलो काम गऱ्यौँ, कस्तो ठुल्ठुलो काम गरेको हामीले तपाईँको नाममा, अनेक काम शक्तिशाली काम गरेनौँ र भन्दैछ 7:22मा, ठुल्ठुलो काम गरेको। सो उसकोमा त धाक छ, ओ मैले प्रभुको लागि गरेको ठुल्ठुलो काम, आफै मक्ख भएर बसिरहेको छ। तर प्रभुले चाहिँ भन्नुभयो म तिमीहरूलाई चिन्दिनँ, I don't know you. 23 verse 20 7:23मा के भन्नुभयो, म चाहिँ तिमीहरूलाई चिन्दिनँ, म चाहिँ सफासँगले भन्छु, भेरी क्लिनली भन्छु, मैले तिमीहरूलाई चिनेको छुइनँ, ए अधर्मको काम गर्नेहरू है। सो प्रभुले के भन्नुभयो, अधर्मको काम गर्नेहरू है। सो त्यो चाहिँ उनीहरूको मोरालिटी रङ थियो। जब पनि परमेश्वरको वचनलाई हामीले चेन्ज गर्न थाल्छौँ नि, त्यो चाहिँ अधर्मको काममा काउन्ट हुन्छ। अलिकति हामीले थप्नु थाल्छौँ, अलिकति हामीले घटाउनु थाल्छौँ, त्यो चाहिँ अधर्मको काममा काउन्ट हुन्छ। प्रभुकै नाम लगाउनुहोस् न, प्रभुकै नाम लगाउनुहोस्। जस्तो कि बाइबलमा हामीलाई भनेको छ, तिमीहरूले मूर्ति नराख्नु, तर तपाईँले प्रभु येशू ख्रीष्ट यस्तो खालके हुनुहुन्थ्यो होला भनेर मूर्ति बनाएर राख्नुहुन्छ नि, त्यो चाहिँ अधर्मको काममा काउन्ट हुन्छ। अनि त्यसको दण्ड चाहिँ फोर्थ जेनेरेसनसम्म जान्छ, 4वटा पुस्तासम्म जान्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ यरोबामले के गर्यो, त्यो फल्स फिसलाई उसले डिभाइस गर्दै थियो, उसले त्यसलाई राख्ने कोसिस गर्दै थियो। सो हाम्रो एन्डबाट चाहिँ हामीले कुनै पनि यस्तो कुराहरू गर्नु हुँदैन जो चाहिँ परमेश्वरको वचनमा छैन है। एउटा वचनलाई पढिदिनु पऱ्यो लास्टमा, क्लोजिङमा, हितोपदेश 30 अध्यायको 6 पद, यो पनि हामीले मेमोराइज गरेको भर्स हो, तर भए पनि पढ्छु। यहाँ के भनेर लेखेको छ, उहाँको वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुन्छ र झुटो प्रमाण गर्नुहुन्छ। सो हामीले परमेश्वरको वचनमा थप्नु हुँदैन, होइन भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, हप्काउनुहुन्छ। त्यो मान्छेहरूलाई हप्काउनु पनि चिन्दिनँ म तिमीहरूलाई, अधर्मको काम गर्नेहरू है, म तिमीहरूलाई चिन्दिनँ, चिन्दिनँ। सो उनीहरूले प्रभुको नाममा त गरेको थियो, परमेश्वरको इच्छालाई चाहिँ खोजेको थिएन। सो याद राख्नुहोस् है नानीहरू, प्रभुको नाम लगायो भन्दैमा हरेक कुरा चाहिँ परमेश्वरको इच्छा चाहिँ होइन। सो प्रभुको नाम लगाउने बित्तिकै नाम लगाएर मान्छेले के के गर्छ, के के गर्छ है। प्रभुको नाम लगाएर आज क्रिस्चियन आइडल बनाइरहेको छ है। बाइबलमै भनेको छ फर्स्टमा, you shall have no idols before me, मेरो अगाडि कुनै मूर्ति नराख्नु, तर प्रभुकै नाम लगाएर फेरि आइडल भन्दैछ। सो नाम प्रभुको मात्रै लगाएको हो, त्यो चाहिँ अधर्मको कामको क्याटेगोरीभित्र आउँछ। सो अब कतिजनाले नबुझी गरिरहेको छ यो कुरालाई। अब नबुझ्नेले त नबुझी गर्यो, अब तपाईँ बुझ्ने चाहिँ त्यस्तो कुरामा पार्टिसिपेट गर्नु हुँदैन, हुँदैन। किन? त्यो चाहिँ प्रभुको नामलाई व्यर्थैमा प्रयोग गरेको, आफ्नो स्वार्थीपूर्ण अभिलाषामा प्रयोग गरेको। सो यसरी मान्छेले थुप्रो रङ कुराहरूलाई, गलत कुराहरूलाई गरिरहेको हुन्छ। सो यो कुरालाई चाहिँ यरोबामले के गर्यो, इस्टाब्लिस गर्यो, स्थापित गर्यो। अनि यो स्थापित गर्दै गर्दाखेरि चाहिँ त्यो काम चाहिँ परमेश्वरको विरुद्धको काम भयो, परमेश्वरको विपरीत काम भयो। सो आज यो वचनलाई सिक्दै गर्दाखेरि म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु कि हामीले गर्दै गरेका कुराहरू चाहिँ परमेश्वरको विपरीत हुनु हुँदैन, तर हामीले गर्दै गरेका कुराहरू चाहिँ परमेश्वरको इच्छामा हुनुपर्छ है, परमेश्वरको अगाडि स्वीकार्य हुनुपर्छ। सो जब हामी परमेश्वरको इच्छाको काम गर्छौँ है, त्यो चाहिँ परमेश्वरको अगाडि स्वीकार्य हुन्छ। सो आज हामीले यहाँसम्म सिकेका छौँ। तपाईँको फिडब्याक पठाउनुहोस्, तपाईँको मेमोरी भर्सेसलाई पठाउनुहोस्, के बुझिराख्नु भएको छ तपाईँको लाइफमा, तपाईँको फ्यामिली अल्टरमा डिस्कस गर्नुहोस्, के चाहिँ तपाईँले यस्तो देख्नुभयो तपाईँको घरमा यस्तो हुँदै गरेको, तपाईँको फिडब्याकमा मलाई पठाउनुहोस्।
के चाहिँ तपाईँले यस्तो भइरहेको छ जो चाहिँ हामीले प्रभुको नाममा गरिरहेको रहेछ वास्तवमा, तर वचनमा चाहिँ लेखेकै छैन रहेछ। सो तपाईँको फिडब्याकमा तपाईँले पठाउनुहोस् अनि त्यसबाट म थाहा पाउँछु कि ए तपाईँले बुझ्नु भएछ है। सो त्यसरी चाहिँ हामी एका दुस्रापट्टि सिक्न पनि सक्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि, जुन सत्यता तपाईँले यो दिनहरूमा प्रकट गर्दै हुनुहुन्छ। तपाईँको वचन प्रभु लुकाको किताब प्रभु 10 अध्यायमा तपाईँले भन्नुभयो, जुन कुराहरू चाहिँ प्रभु तपाईँले संसारको ज्ञानीहरूदेखि लुकाउनु भएको छ, त्यो चाहिँ तपाईँले बालकहरूलाई प्रकट गर्नुभएको छ। धन्यवाद प्रभु, बालकहरूलाई प्रकट गर्नुभएको कुराले चाहिँ प्रभु यो बालकहरू चाहिँ तपाईँको महिमामा, तपाईँको कदमा, तपाईँको विश्वासमा, तपाईँको प्रभु एकतामा प्रभु खडा हुन सकेको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,